कान्छीले आफ्नो श्रीमान गुमाएको समाचारहरू सुनेपछि कान्छी सेतो कपडामा र आफ्नो श्रीमान गुमेको कुराहरूलाई सोच्न नसकेर आफूले होस गुमाइसकेकी कान्छी सुतिरहेको ठाउँमा गएर केदारेले कान्छीलाई अँगालो हाली फोटो खिचेर सारा गाउँलेहरूलाई देखाउँदै भनिरहेका हुन्छन्, ल हेर त, कान्छीले त मलाई अँगालो हालेर फोटो खिचेकी छे र कान्छीले मलाई मन पराउँछे भनेर भएका नभएका कुराहरू गाउँ समाजमा फैलाइरहेका हुन्छन् र त्यो कुराहरू गाउँ समाजले पनि पत्याइरहेका हुन्छन्। तर त्यो सबै सारा झुट कुराहरू र झुटो साबित हुन्छ। आखिर कान्छीको आमाले त्यो केदारे घरबाट निस्किरहेको देखिसकेकी छिन् र कान्छीको आमाले आखिर सत्य कुराहरू बताइसकेपछि वार्ड अध्यक्षले पनि आखिर केदारेलाई नै दोषी ठहर्याएपछि केदारेलाई समाउनको लागि पुलिसलाई जिम्मा लगाउनको लागि तयारी गरिरहेका हुन्छन् र केदारेले पनि आखिर मैले गल्ती गरेकै हो, मैले झुटो कुराहरू गाउँ समाजमा फैलाएकै हो भनेर केदारेले समाजसँग माफी मागिरहेका हुन्छन् र आखिर तैँले यो गल्तीको सजाय भोग्नै पर्छ भनेर भनिरहेका हुन्छन्। वार्ड अध्यक्षले पनि आखिर किन कान्छीको यस्तो अवस्थामा तैँले यो सब गर्न खोजिरहेको छस्, आखिर कान्छीको श्रीमान सागर मरेको छ कि छैन, तैँले कान्छीलाई फसाएर कान्छीलाई मलाई जिम्मा दियोस् भन्ने तिम्रो सोच र चाहना थियो होला, तर त्यो हुनै सक्दैन। केदारे, आइन्दा यस्तो काम गरिस् भने त नराम्रोसँग जेलमा जान्छस् भनेर वार्ड अध्यक्षले पनि भनिरहेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा अब के केदारेलाई पुलिसलाई जिम्मा दिएर के जेलमा जान्छन् होला त, र के सागर अब जिउँदो अवस्थामा निस्किन्छ कि या कस्तो अवस्थामा निस्किन्छ होला दर्शकबिन, यो जानकारी पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्ते, सेवारो।
सोल्टिनी जिउ।